एसईई पास गरेको सम्पूर्ण भाइ बहिनीहरूलाई बधाई दिँदै म यो भिडियो स्टार्ट गर्दैछु। तपाईहरू एसईई त पास गरिसक्नुभयो, तर अब अगाडि केमा एडमिसन गराउने, तपाईहरूलाई प्लस टूतिर जानु छ या पिसिएल डिप्लोमातिर जानु छ, केतिर जानु छ, राइट डिसिजन कसरी लिने, प्लस टूमा एडमिसन गराउँदाखेरि कुन सब्जेक्ट लिँदा राम्रो हुन्छ, कुन सब्जेक्ट लिँदा नराम्रो हुन्छ र कुन सब्जेक्टमा तपाईँलाई इन्ट्रेस्ट छ, त्यो सबै कुराहरू हामी यो भिडियोमा डिस्कस गर्नेछौँ। यो भिडियोमा तपाईहरूले आफ्नो डाउट सबै क्लियर गर्न सक्नुहुन्छ। तपाईहरूलाई एउटा राइट डिसिजन कसरी लिने भन्ने कुराहरू यो भिडियोमा तपाईहरूलाई म जानकारी गराउनेछु, ठिक छ। अब ढिला नगरिकन यो भिडियो म स्टार्ट गर्छु, तर भिडियो स्टार्ट गर्नुभन्दा पहिला म आफ्नो सेल्फ इन्ट्रोडक्सन गराउन चाहन्छु, ठिक छ। म स्टार्ट गर्नको लागि सबैभन्दा पहिला आफ्नो प्रोफाइल देखाउँछु तपाईहरूलाई, लिङ्कडिनको प्रोफाइल। मैले आफ्नो प्लस टू नेपालबाटै गरेको, पेन्टागन कलेज काठमाडौँबाट गरेको प्लस टू। प्लस टू गरिसके पछाडि मैले आफ्नो engineering National Institute of Technology कर्नाटकाबाट गरेको, ठिक छ। यो तपाईँको 2020मा मैले कम्प्लिट गरेको, 2016मा मैले स्टार्ट गरेको थिएँ, ठिक छ। यो एनआइटी कलेज हाम्रो इन्डियाको सेकेन्ड ऱ्याङ्क कलेज हो एनआइटीको, र एनआइआरएफ ऱ्याङ्किङ यसको 12 रहेको छ। यहाँबाट मैले आफ्नो इन्जिनियरिङ पास आउट गरेको। इन्जिनियरिङ पास आउट गरिसके पछाडि मैले समर इन्टर्नसिप पनि गरेको थिएँ कलेज रनिङ टाइममा, र त्यसपछि अहिले म full time as a senior product efficiency engineer IT फिल्डमा म जब गरिरहेको छु, ठिक छ। यो अलिक बेसिक इन्ट्रोडक्सन भयो मेरो। मैले आफ्नो इन्जिनियरिङ 2016मा स्टार्ट गरेको थिएँ र इन्जिनियरिङमा एडमिसन लिनको लागि मैले आफ्नो इन्जिनियरिङ इन्डियन एम्बेसीबाट गराएको थिएँ। त्यतिखेर तपाईँले म सेयर गर्छु, जुन मेरो इन्जिनियरिङको स्कलरसिप थियो मेरो, यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो 2073को ब्याचको, यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ विशाल कुमार जयसवाल लास्ट रोमा इन्जिनियरिङको यो साइडमा तपाईँहरूले हेर्न सक्नुहुन्छ तेस्रो नम्बरमा। यो मेरो त्यतिखेरको न्युज पेपरमा आएको थियो, पेन्टागनले पब्लिस गरेको थियो यो तपाईँको न्युज पेपरमा, त्यतिखेरको यो फोटो हो। र म अहिले IT फिल्डमै जब गरिरहेको छु, 4 वर्ष भइसक्यो मेरो IT फिल्डमा, कम्प्लिट भइसकेको छ 4 वर्ष। र मेरो कनेक्सन मोस्टली इन्जिनियरिङ फिल्डमा धेरै छ र साथसाथै मेडिकल फिल्डमा पनि धेरै छ। मेरो बेस्ट फ्रेन्डहरू शीतल पाठक यहाँ हेर्न सक्नुहुन्छ, उसले पनि एमबिबिएस आफ्नो स्कलरसिपमै निकालेको हो, ठिक छ। एमओईबाट उसले नेपालगञ्ज मेडिकल कलेजबाट पढेको। र अरू अरू पनि साथीहरू मेरो मेडिकल फिल्डमा धेरै छ, जसरी तपाईँले यहाँ देखाउँछु म, युवराज दाई हुनुहुन्छ मेरो, उहाँ एमबिबिएस गरेर अहिले जब गर्दै हुनुहुन्छ। अनि अर्को चाहिँ शीतल पाठक हो मेरो बेस्ट फ्रेन्ड, अहिले चाहिँ ऊ चाहिँ जब गर्दैछ एमबिबिएस कम्प्लिट गरिसके पछाडि। अनि वीरेन्द्र शाह पनि छ, ऊ बङ्गलादेशबाट मेडिकल गरेको छ। र अमित शाह ठाकुर ऊ चाहिँ पाकिस्तान एम्बेसीबाट स्कलरसिपबाटै पढेर अहिले जब गर्दैछ ऊ पनि, र फर्दर स्टडीको लागि के अरे एमडीको लागि तयारी पनि गर्दैछ। मेरो मेडिकलतिर पनि धेरै राम्रो राम्रो स्कलरसिप पाएको साथीहरूसँग कनेक्सन छ। अनि म धेरै नै इन्फर्मेसन तपाईँहरूलाई यो भिडियोमा प्रोभाइड गर्नेछु। अनि केही अझै जानकारीको लागि तपाईँहरूलाई म केही अझै जानकारी गराउन चाहन्छु। मैले आफ्नो नयाँ वेबसाइट लन्च गरेको छु, यहाँ हेर्न सक्नुहुन्छ easymylearning.com भनेर यहाँ हेर्न सक्नुहुन्छ। मैले यहाँ मोस्टली IT related स्किल्सहरू सिकाउँछु, ठिक छ। अनि केही नेपालको अपडेट्सहरू पनि नेपाली स्टुडेन्टहरूलाई प्रोपर गाइडेन्स गर्नलाई, पुरै स्कलरसिपमा पढ्नको लागि मेडिकल सेक्टर हो या इन्जिनियरिङ सेक्टर हो, कुनै सेक्टरमा पनि फुल स्कलरसिपमा कसरी पढ्ने, आफ्नो पैसा कसरी बचाउने, फ्यामिलीले कसरी सपोर्ट गर्ने स्कलरसिपबाट पढेर, त्यो सब कुरा जानकारी गराउने छु यो भिडियोमा, ठिक छ। तपाईँहरू मैले आफ्नो युट्युब च्यानल पनि खोलेको छु, यो जुन इजी my learning हो, यहाँ हेर्न सक्नुहुन्छ। यो च्यानल तपाईँहरूले सब्सक्राइब गर्नुहोला, ठिक छ। यो च्यानल सब्सक्राइब गर्नुहोला। म यो च्यानलमा अलमोस्ट सबै भिडियोजहरू फ्रीमा एभाइलेबल गराउँछु र यो सबै भिडियो तपाईँहरूको फ्युचर करियरको लागि धेरै नै इम्पोर्टेन्ट हुनेछ र सबै भिडियो अलमोस्ट फ्रीमा एभाइलेबल हुन्छ र इन्फर्मेटिभ हुन्छ र सबै भिडियोमा तपाईँहरूले आफ्नो अगाडिको प्लान कसरी गर्ने, के गर्ने सबै बारे जानकारी दिन्छु र धेरै स्किल्सहरू पनि म आफ्नो च्यानलमा पछि पछि गएर स्किल्सहरू पनि धेरै सिकाउने छु। त्यसै गरी त्यही भएर तपाईँहरू यो च्यानललाई सब्सक्राइब गर्नुहोला, ठिक छ। सब्सक्राइब गरिसके पछाडि तपाईँले पनि हेल्पफुल हुन्छ र मलाई पनि धेरै नै हेल्प हुन्छ, मोटिभेटेड हुन्छु। तपाईँहरूले धेरै माया गरिदिनु भएको छ, म मोटिभेटेड भएर अगाडि पनि धेरै भिडियोजहरू बनाउन मन लागिरहेको छ। तपाईँहरू हेल्प गर्नुहोला, सपोर्ट गर्नुहोला। साथसाथै म पनि आफ्नो कन्ट्याक्ट नम्बर पनि छोडिदिन्छु यो तपाईँको यो भिडियोमा, तपाईँहरूले डाइरेक्ट कन्ट्याक्ट गरेर मसँग हेल्प लिन सक्नुहुन्छ तपाईँहरूले। र तपाईँहरूले प्रोपर गाइडेन्स गर्नेछु म अगाडि मेडिकल फिल्डमा, इन्जिनियरिङ फिल्डमा। तपाईँको दाई सम्झेर नै मलाई तपाईँ मेसेज गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई भाइ बहिनी सम्झेर अगाडिको पुरै गाइडेन्स, अगाडिको फ्युचर प्लानिङहरू सबै तपाईँको प्रोपर गाइडेन्स म गरिदिनेछु तपाईँहरूलाई, ठिक छ। अहिलेको हाम्रो जुन टाइम छ, इन्टरनेटको जमाना छ, ठिक छ, एआईको जमाना पनि आइसक्यो। अहिलेको टाइममा तपाईँहरूले पैसा पे गरेर पढ्नुभयो भने धेरै नै मिस्टेक गर्नुहुन्छ तपाईँहरूले। अहिलेको टाइममा स्मार्टली पढाइ गर्ने हो, धेरै टेक्नोलोजीहरू आइसकेको छ, टेक्नोलोजीको युज कसरी गर्ने त्यो सब कुरा मैले आफ्नो च्यानलमा सिकाउने छु। तपाईँहरू च्यानललाई सब्सक्राइब गरेर अनि नोटिफिकेसन पनि अन गर्नु होला, जुन पनि भिडियो हुन्छ तपाईँहरूलाई धेरै नै इन्फर्मेटिभ हुन्छ, ठिक छ। अब यति आफ्नो सेल्फ इन्ट्रोडक्सन दिँदै म डिस्कसनतिर लाग्छु, कुन सब्जेक्ट पढ्ने, कसरी के डिसिजन लिने, राइट डिसिजन के हो भने म स्टार्ट गर्छु, ठिक छ। म स्टार्टिङ गर्नको लागि सबभन्दा पहिला म साइन्सदेखि जान्छु। साइन्स पढ्नको लागि तपाईँहरूलाई के के सिनारियोजहरू हुन्छ, आफ्नो एउटा हुन्छ नि कि साइन्स लिन जाँदाखेरि अब मेरोमा के के क्वालिटी हुनुपर्छ, के के कुराहरूलाई ध्यान दिनुपर्छ साइन्स लिन जाँदाखेरि, त्यो सब कुरा म यो भिडियोमा कभर गर्नेछु। यो भिडियो लामो हुन जान्छ, त्यही भएर म एक एक गरिकन एक एक टपिकको भिडियो सेपरेटली बनाइदिन्छु। आज म साइन्सको स्टार्ट गर्छु, ठिक छ। साइन्समा पनि तपाईँको यहाँ साइन्समा पनि तपाईँ हेर्नुहुन्छ, साइन्समा पनि तपाईँको बायोलोजी भयो, म्याथ भयो र बोथ बायोलोजी और म्याथ। अब यसमा पनि तपाईँहरूले के लिने, अब बायोलोजी भयो, म्याथ भयो, बोथ, अब कुन लिने नलिने डिसिजन लिनको लागि तपाईँहरूले यहाँ म स्टार्ट गर्छु बायोलोजीको लागि। एक एक पोइन्ट्सहरू हेर्छौँ हामी, के लिँदा राम्रो हुन्छ, ठिक छ। के लिँदा राम्रो हुन्छ भने सबै कुरा यो भिडियोमा हामी जान्छौँ, स्टार्ट गर्छौँ। बायोलोजी लिनको लागि पहिला हाम्रो पोइन्ट्स रहेको छ गोल वा एम एन्ड इन्ट्रेस्ट, यो हाम्रो पहिलो बुँदा रहेको छ। यसमा भित्र यो भित्र हामीले यहाँ हेर्न सक्छौँ। पहिला तपाईँहरूलाई बायोलोजी पढ्नको लागि सबभन्दा पहिला त तपाईँहरूलाई इन्ट्रेस्ट र तपाईँलाई स्योरिटी हुनुपर्छ कि तपाईँलाई मेडिकल सेक्टरमै जानु छ। यो स्योरिटी तपाईँसँग छैन भने अगाडिको बुँदा नहेर्दा पनि हुन्छ, अगाडिको पोइन्ट्सहरू नहेर्दा पनि हुन्छ। तपाईँ सिधा अर्को टपिकमा जानुहोस्। अर्को टपिक भन्नाले अर्को भिडियोमा बनाएर हालिदिन्छु कुन सब्जेक्ट लिने तपाईँहरूको लागि कुन बेस्ट हुन्छ। तपाईँ यो पुरै 5-7 वटा जुन भिडियो हरेक सेक्टरको म जुन बनाउँछु हरेक स्ट्रिमको, त्यो हेर्नुहोस् सबै, अनि त्यसपछि तपाईँ राइट डिसिजन लिनु कुन सेक्टरमा जाँदा राम्रो हुन्छ हुँदैन भनेर, ठिक छ। यो मोस्टली म बायोलोजी स्टुडेन्टको लागि नै हो, बायोलोजी लिएर माइन्डसेट गर्नुभएको स्टुडेन्टहरूको लागि हो, ठिक छ। अब म यहाँ स्टार्ट एक एक पोइन्टदेखि स्टार्ट गर्छु। पहिला पोइन्ट्स हाम्रो यहाँ इन्ट्रेस्ट र सियोरिटी जुन भएन भने तपाईँले यदि स्योर छ भने कि तपाईँले मेडिकलमै जानु छ भने तपाईँ बायोलोजी लिन सक्नुहुन्छ, पहिला पोइन्ट। सेकेन्ड पोइन्ट जुन छ तपाईँहरूलाई धेरै इम्पोर्टेन्ट छ कि बायोलोजीमा तपाईँहरूले गयो भने तपाईँहरूले धेरै नै स्केचिङ र ड्रइङ गर्नुपर्छ। तपाईँले इनकेस इन्ट्रेस्ट छैन भने अहिले पछितिर तपाईँहरूले इन्ट्रेस्ट क्रिएट गर्ने एबिलिटी हुनुपर्छ, ठिक छ। अब एउटा अझै कुरा म एड गर्न चाहन्छु, सबैले सबै कुरामा इन्ट्रेस्ट हुँदैन, तपाईँहरूले इन्ट्रेस्ट क्रिएट गर्नुपर्ने कुरा हुन्छ, ठिक छ। तपाईँहरूले यो धेरै राम्रो कुरा हो। तपाईँ कुनै पनि काम यदि तपाईँहरूलाई इन्ट्रेस्ट छैन भने त्यतिकै छोड्न मिल्दैन। इनकेस केही रिजन छ त्यसलाई गर्नको लागि भने हामीले त्यो इन्ट्रेस्ट क्रिएट गर्नुपर्छ आफूभित्र, अनि त्यो कामलाई गर्नुपर्छ, ठिक छ। अब तपाईँ इनकेस अब इन्ट्रेस्ट छैन तर स्केचिङ गर्नलाई, बट तपाईँलाई इन्ट्रेस्ट छ बायोलोजी पढ्नलाई, त्यतिखेर तपाईँहरूलाई यो इन्ट्रेस्ट क्रिएट गर्न जरुरी पर्छ स्केचिङ र ड्रइङ गर्नलाई, ठिक छ। अब यो तपाईँको भयो एउटा इन्ट्रेस्ट क्रिएट गर्ने। सेकेन्ड भयो तपाईँहरूलाई स्केचिङ र ड्रइङ जुन छ म त्यसको लागि पनि प्रोपर गाइडेन्स गरिदिनेछु, ठिक छ। म स्केचिङ र ड्रइङमा धेरै नै एक्सपर्ट छु। यसको म आफ्नो केही स्केचहरू पनि तपाईँलाई लास्टमा देखाउनेछु, ठिक छ। अहिलेको लागि तपाईँ यो पोइन्ट्समा फोकस गर्नुहोस्। सेकेन्ड तपाईँको रहेको छ इन्ट्रेस्ट टु सर्भ।
अब इन्ट्रेस्ट टु सर्भ भन्नाले नि तपाईँहरूलाई एउटा भित्रको इन्ट्रेस्ट हुनुपर्छ कि तपाईँ आफ्नो नेसनको लागि, आफ्नो कन्ट्रीको लागि, आफ्नो कन्ट्रीको मान्छेको लागि अब तपाईँ अरू पुरै आफ्नो लाइफ आफ्नो योगदान दिन चाहनुहुन्छ, मान्छेलाई हेल्प गर्न चाहनुहुन्छ भने त्यो इन्ट्रेस्ट तपाईँकोमा छ भने यो तपाईँ साइन्स लिन सक्नुहुन्छ, बायोलोजी साइन्समा बायोलोजी लिन सक्नुहुन्छ। थर्ड, त्यस चौथो जुन पोइन्ट रहेको छ हाम्रो interest to explore more about nature। अब तपाईँलाई यदि जान्न मन छ यो नेचर कस्तो छ, बायोलोजी जुलोजी धेरै हुन्छ त्यसमा, नेचरहरूको बारेमा जान्न, कसरी नेचर आयो, के भयो, कसरी मान्छे लिभिङ बिङ्सहरूको ग्रोथ कसरी हुन्छ, के हुन्छ, त्यो मेडिकल रिलेटेड तपाईँले नेचरको बारेमा जान्नु छ भने तपाईँ बायोलोजी लिन सक्नुहुन्छ, ठिक छ। सेकेन्ड जुन छ caring and helping people and saving life of peoples। अब इनिसियल स्टेजदेखि कुनै कुनै मान्छेको हुन्छ कि मान्छेले त्यति केयर गर्न चाहँदैन अरूको, आफ्नो अलि सेल्फिस जस्तो हुन्छ एटिट्युड। अब त्यस्तो छैन अहिलेको टाइममा, धेरै नै सेल्फिस जस्तो एटिट्युड धेरै मान्छेको हुन्छ। तर इनकेस आफ्नो भित्र कहीँ न कहीँ त हुन्छ कि कुनै मान्छेले म हेल्प गर्दा हुन्छ या केयरिङ गर्दा मलाई राम्रो लाग्छ, त्यस्तो टाइपको तपाईँको इन्ट्रेस्ट छ भने तपाईँ बायोलोजी लिन सक्नुहुन्छ। अर्को जुन छ तपाईँको aim to earn respect in the society rather than money minded। यो पोइन्ट पनि धेरै इम्पोर्टेन्ट छ। हेर्नुहोस्, मेडिकलमा पैसा त तपाईँले कमाइहाल्नुहुन्छ जसरी पनि, तर तपाईँ यदि चाहनुहुन्छ सोसाइटीमा मेरो एउटा रेस्पेक्ट बनोस्, राम्रो काम गरेर, मान्छेलाई हेल्प गरेर। अब तपाईँले थाहा छ डक्टर गड जस्तै ट्रिट हुन्छ होइन। अब गड जस्तै ट्रिट भन्नाले अब तपाईँले पछि गएर धेरै मान्छेको हेल्प गर्नुपर्ने हुन्छ तपाईँहरूलाई, त्यस्तो सिरियस केसेसहरू हेर्नुपर्ने हुन्छ होइन। त्यतिखेर तपाईँले कसै मान्छेको लाइफ सेभ गरिदिनु हुन्छ भने तपाईँले कति रेस्पेक्ट पाउनुहुन्छ त्यतिखेर, त्यो तपाईँ इमेजिन गर्न सक्नुहुन्छ। तपाईँको इमेज पनि सोसाइटीमा धेरै ठुलो हुनेछ, डक्टरको नाम सुन्ने बित्तिकै धेरै मान्छेले रेस्पेक्ट गर्छ। त्यो टाइपको तपाईँहरूलाई एम छ भने तपाईँ बायोलोजी लिन सक्नुहुन्छ। यो तपाईँको मेजर इन्ट्रेस्ट र एम जुन छ यो मेजर कुरा हो तपाईँको बायोलोजी लिनको लागि, ठिक छ। अब नेक्स्ट हामी जान्छौँ एकाडेमिक पर्फर्मेन्स, ठिक छ। यो कुरा छ भने तपाईँ अगाडि बढ्नुहोस्। अब यहाँ एकाडेमिक जुन पर्फर्मेन्स छ यो तपाईँको अर्को नेक्स्ट इम्पोर्टेन्ट कुरा हो। अब तपाईँहरूलाई 10th त पढ्नुभयो होला, 10thमा पनि साइन्समा बायोलोजी होला है। अब त्यतिखेर तपाईँले बायोलोजीको अलि अन्डरस्ट्यान्डिङ राम्रो छ, तपाईँहरूलाई बायोलोजी पढ्दा अलिकति राम्रो लागिरहेको थियो, त्यतिखेर तपाईँ राम्ररी बायोलोजीको सब कुरा सम्झिनु भएको छ या सम्झिराख्नु भएको छ भने त्यो एउटा राम्रो पोइन्ट छ तपाईँको एकाडेमिक पर्फर्मेन्स राम्रो छ भने। अब यो गुड जिपिए एन्ड एसी यो त्यति म्याटर गर्दैन, बट यो कलेजको लागि केही क्राइटेरिया हुन्छ तपाईँहरूको साइन्स पढ्नको लागि, केही जिपिएहरू हुन्छ जसरी 2.5 या 3 हुनुपर्छ साइन्स पढ्नको लागि राम्रो कलेजमा। त्यो त तपाईँको छ भने एउटा तपाईँको प्लस पोइन्ट भइसक्यो, तपाईँको साइन्स बायोलोजी लिन हुन्छ, सजिलो हुन्छ। र तपाईँको जिपिए पनि कहिलेकाहीँ बिग्रिरहेको हुन्छ, तपाईँ राम्रो स्टुडेन्ट भए नि बिग्रिराखेको हुन्छ, त्यसको लागि आत्तिनु पर्दैन। इनकेस तपाईँको जिपिए तपाईँको केही रिजनले बिग्रिएको छ तर तपाईँ राम्रो ठिकठाक स्टुडेन्ट हुनुहुन्छ भने तपाईँले बायोलोजी लिन सक्नुहुन्छ, ठिक छ। तेस्रो पोइन्ट जुन रहेको छ good college in your area। अब तपाईँ बायोलोजी लिएर पढ्न गइराख्नु भएको छ, अब सबै ठाउँमा राम्रो कलेज हुँदैन, ठिक छ। अब तपाईँ बायोलोजी लिइसक्नुभयो र नर्मल कलेजमा पढ्नुहुन्छ भने अलिक गाह्रै हुन्छ, ठिक छ। अब तपाईँको एरिया पनि अलि हेर्नुपर्छ कि कलेजहरू कस्तो छ होइन, प्रोफेसरहरू कलेजको कस्तो छ बायोलोजीको, त्यो सब पनि म्याटर गर्छ। त्यो कलेज हेरेर पनि अलिकति डिसिजन तपाईँले लिनुपर्ने हुन्छ, ठिक छ। अब तपाईँहरूलाई कलेज राम्रो छैन भने अर्को बुन्दाहरू पनि आउँछ, त्यो जहाँ तपाईँहरूलाई म एक्सप्लेन गर्नेछु केही अझै कुराहरू, तपाईँ बाहिर गएर पढ्नुपर्ने हुन्छ होइन। अब यहाँ आफ्नो एरियामा छैन भने त बाहिर जानुपर्छ। यसको लागि अझै धेरै कुराहरू तल छ जुन कुराहरू म कभर गर्छु। अहिलेको लागि यो एउटा पोइन्ट नर्मल पोइन्ट हो जुन तपाईँहरूलाई चाहिनै पर्ने हुन्छ, ठिक छ। अब अर्को जुन पोइन्ट रहेको छ जुन यो got scholarship in +2 from KMC NEB or college, कुनै कलेजको इन्ट्रान्स दिनुभएको छ, त्यसमा स्कलरसिप यदि तपाईँहरूले पाइराख्नु भएको छ भने यो धेरै राम्रो अपर्च्युनिटी हो। तपाईँहरू एडमिसन गराउनुहोस् बायोलोजीमा, हैन। तर माथिको सबै क्राइटेरियाहरू यो फुलफिल भइसके पछाडि मात्र यो सबै पोइन्ट्सहरू आइरहेछ। अब स्कलरसिप पाएको चाहिँ तपाईँहरूले केएमसीमा फुल फर्म फिलअप गर्नुभएको छ भने, यदि स्कलरसिप दिइरहेछ कलेजले भने तपाईँ एडमिसन गराउनुहोस्, मजाले बायोलोजी पढ्नुहोस्। तपाईँलाई बायोलोजी पढ्नको लागि मैले भिडियो पनि यहाँ बनाएको थिएँ, सरी तपाईँको रिजल्टको लागि तपाईँको यहाँ मैले भिडियो पनि बनाएर हालिदिएको छु। काठमाडौँ मेडिकलको अहिले रिजल्ट आएको छैन, तर आए पछाडि तपाईँहरूले डिसिजन लिन सक्नुहुन्छ। यदि तपाईँलाई राम्रो कलेज पाइरहेछ भने मजाले एडमिसन गराउन सक्नुहुन्छ। मैले केही कलेजको लिस्ट पनि हालिदिएको छु आफ्नो वेबसाइटमा, टप कलेजेसहरू। तपाईँको यो सबै रिलेटेड कलेजमा इनकेस स्कलरसिप पाइरहेछ भने मजाले पढ्नुहोस्, हैन। इनकेस अब तपाईँलाई यदि स्कलरसिप पाइरहेको छैन, तपाईँको कुनै यो तिनवटा मध्ये कुनै स्कलरसिप पाइरहेको छैन भने र माथिको क्राइटेरिया सब तपाईँको सबै छ, तपाईँमा छ सबै क्राइटेरिया, तर स्कलरसिप दिइरहेको छैन भने तपाईँ पैसा त्यत्रो लगाएर राम्रो कलेजमा एडमिसन नगराउनुहोस् भन्छु। ठिकठाकको कलेजमा एडमिसन गराइहाल्नु, ठिक छ। किनभने अहिलेको टाइम जुन छ हाम्रो इन्टरनेटको जमाना छ, ठिक छ। इन्टरनेटको टाइम छ, एआईको टाइम छ, तपाईँहरूले युट्युबको पनि जमाना छ। अहिले सबै कन्टेन्टहरू सबै क्लासको सबै युट्युबमा एभाइलेबल हुन्छ। तपाईँहरूलाई एउटा कलेज मात्र चाहिरहेको हुन्छ, त्यसपछि सेल्फ स्टडी र तपाईँको धेरै रिसोर्सहरू हुन्छ युट्युबमा, त्यहाँबाट तपाईँहरूले आफै सेल्फ स्टडी गरेर पढ्न पनि सक्नुहुन्छ। त्यसै भएर कलेजको त्यति टेन्सन लिँदा नलिँदा पनि हुन्छ। तर अलिक कलेजको हुँदाखेरि बेनिफिट के हुन्छ कि अगाडि प्री मेडिकल या इन्जिनियरिङ प्री मेडिकल एमबिबिएसको लागि अलिक कलेजले बढी गाइड गरिरहेको हुन्छ। त्यही भएर अलिकति कलेज म्याटर गर्छ। तर तपाईँ अलि सेल्फ स्टडीमा राम्रो हुनुहुन्छ भने तपाईँलाई धेरै नै हेल्पफुल हुन्छ। तपाईँ नर्मल कलेजमा पनि एडमिसन गराउँदा हुन्छ, ठिक छ। तर स्कलरसिप छ भने मजाले एडमिसन गराउनुहोस्, बायोलोजी लिनुहोस्, ठिक छ। अर्को तपाईँको अब तपाईँ गभर्मेन्ट स्कुलबाट पढ्नु भएको छ र स्ट्रङ स्टडी ब्याकग्राउन्ड छ तपाईँको, हैन। कहिलेकाहीँ के हुन्छ कि अब तपाईँको इन्टेन्सन हुन्छ, माइन्डसेट हुन्छ कि म ठिकठाकको त स्टुडेन्ट छु तर मलाई मेडिकल पढ्नु छ। अब त्यतिखेर के हुन्छ, गभर्मेन्ट स्टुडेन्टहरूको लागि धेरै नै पछितिर बेनिफिट हुन्छ, केही सिटहरू रिजर्भेसनहरू हुन्छ गभर्मेन्ट स्टुडेन्टहरूको लागि, हैन। अब त्यतिखेर गभर्मेन्ट स्टुडेन्टहरूको लागि रिजर्भेसन छ भने अलिकति रिस्क लिँदा हुन्छ कि म बायोलोजी पढेर केही ठिकठाक मार्क्स ल्यायो भने त्यो क्राइटेरियामा इनकेस गभर्मेन्ट स्टुडेन्टको क्राइटेरियामा पऱ्यो भने तपाईँको मेडिकलतिर जानु सजिलो हुन्छ भने यो पनि एउटा बेनिफिट एडभान्टेज छ। तपाईँ यो छ भने अलिकति ट्राई गर्दा हुन्छ बायोलोजीतिर, तर तपाईँको इन्ट्रेस्ट चाहिँ हुनुपर्छ, ठिक छ। अब यो भयो तपाईँको एकाडेमिक पर्फर्मेन्स रिलेटेड केही केही कुराहरू जुन तपाईँहरूमा हुन जरुरी छ, ठिक छ। अब यो भइसके पछाडि हाम्रो पर्सनल ट्रेट्स जुन छ यो धेरै नै इम्पोर्टेन्ट छ। यो बेसिकली तपाईँको बायोलोजी पढ्न अगाडि फ्युचर तपाईँको कस्तो झेल्नु पर्ने हुन्छ त्यो कुराहरू यो यसमा कभर गरेको छु मैले। यो सबै कुराहरू आफ्नो जुन मेडिकल पढेको साथीहरू जुन मैले भर्खर सेयर गरेको थिएँ, जुन साथीहरू छन् त्यो साथीहरूसँग नै सजेसन लिएर उनीहरूसँग सजेसन लिएर यो पोइन्ट्स मैले मेन्सन गरेको छु। यो पनि धेरै नै इम्पोर्टेन्ट छ, तपाईँहरूले राम्ररी हेर्नु होला यो पोइन्ट्स। यहाँ हेर्नुहोस्, इनिसियल छ सेल्फ मोटिभेटेड। सेल्फ मोटिभेटेड भन्नाले नै तपाईँहरूलाई बायोलोजीमा धेरै नै पढ्नु पर्ने हुन्छ, ठिक छ। र तपाईँहरू बायोलोजी पढ्ने टाइममा धेरै प्रब्लमहरू फेस गर्नुपर्ने हुन्छ, धेरै रात रातभरि पढ्नुपर्ने हुन्छ, कहिलेकाहीँ डिप्रेस फिल हुन्छ। आफूलाई सेल्फ मोटिभेटेड राख्नुपर्छ र तपाईँहरूलाई धेरै नै मेहनत गरेर अगाडिको आफ्नो प्रिपरेसनहरू राम्ररी गर्नुपर्छ। केही डिस्ट्र्याक्सन आए नि तपाईँहरूले आफूलाई मोटिभेट गरेरै राख्नुपर्ने हुन्छ, किनकि बायोलोजी पढ्न तपाईँले ठान्नु भएको छ भने एमबिबिएसमा तपाईँलाई थाहा छ कति पैसा लाग्छ, होइन। अब त्यतिखेर त्यत्रो पैसा पे गरेर तपाईँलाई पढ्न र तपाईँको फ्यामिलीले पढाउन पनि गाह्रो हुन्छ। त्यही भएर आफूले सेल्फ मोटिभेटेड राख्नुपर्छ, ठिक छ। Ability to study for longer hour, यो पनि अब त्यही भने मैले कि तपाईँहरूलाई धेरै कुराहरूको स्केचिङहरू बायोलोजीमा त धेरै अलमोस्ट धेरै टाइम तपाईँको ड्रइङहरूमा यो सबमा जान्छ, तपाईँको नोट्सहरूमा, होइन। धेरै नै पढ्नुपर्ने हुन्छ तपाईँहरूलाई। यो तपाईँको कमसेकम 12 देखि 15 घन्टा त पढ्नै पर्छ तपाईँको एक दिनमा। 6-7 घन्टा तपाईँले सुत्ने मात्र टाइम पाउनुहुन्छ। तपाईँमा त्यो एबिलिटी हुनुपर्छ कन्टिन्युअस पढ्नको लागि, ठिक छ, लामो आवरसम्म।
अब थर्ड जुन छ तपाईँको स्ट्रङ हार्ट एन्ड करेज। अब यसमा यो के मेन पोइन्ट के हो कि तपाईँहरूलाई बायोलोजी अब चाहनुहुन्छ भने पछितिर तपाईँहरूले मोस्टली ब्लडहरूसँग काम गर्नुपर्ने हुन्छ। मान्छेहरू कस्तो कस्तो मान्छे आउँछ बिरामी भएको, अनि ल्याबमा पनि त्यस्तो स्मेलहरू आइरहेको हुन्छ, केही केहीको बडीहरूको जुन जे बायोलोजी रिलेटेड जे पनि तपाईँको प्र्याक्टिकल हुन्छ त्यसमा तपाईँको इनकेस तपाईँको हार्ट करेज छैन त्यत्रो भने तपाईँले त्यतिखेर फेन्ट हुन सक्नुहुन्छ, गाह्रो हुन्छ तपाईँहरूलाई। अब त्यो छैन भने तपाईँ यहाँ बायोलोजी नलिँदा यो धेरै इम्पोर्टेन्ट पोइन्ट हो, ठिक छ। अब strong mindset and ability to stay away from family, यो चाहिँ अर्को इम्पोर्टेन्ट कुरा हो। तपाईँहरूलाई बायोलोजी पढ्नको लागि तपाईँको नर्मल एरियामा त त्यही भने अगाडिको पोइन्टमा मैले भने तपाईँको एरियामा नर्मल एरियामा त पढाइ बायोलोजीको कलेज राम्रो हुँदैन, टिचर राम्रो हुँदैन, तपाईँहरूले बाहिरै गएर पढ्नुपर्ने हुन्छ, ठिक छ। बाहिर नपढिकन तपाईँहरूले हुँदैन, तपाईँहरूलाई आफ्नो माइन्डसेट बनाइसक्नुपर्छ कि फ्यामिलीले छोडेर बाहिर बसेर पढ्नुपर्ने हुन्छ, ठिक छ। अब यो physically, mentally and emotionally strong. अब तपाईँहरूलाई मैले त्यही अगाडि नै भनिसकेँ, तपाईँहरूले बायोलोजी पढ्दाखेरि अगाडि जुन पढाइ हुन्छ तपाईँको लङ टर्म पढाइ हो, यति सजिलो पढाइ होइन। तपाईँहरूलाई धेरै नै पढ्नुपर्ने हुन्छ। कहिलेकाहीँ तपाईँहरूले रात रातभरि जागेर बस्नुपर्ने हुन्छ, तपाईँको हेल्थ खराब हुन्छ, तपाईँलाई टेन्सन डिप्रेसन भइरहेको हुन्छ। अब त्यतिखेर त्यो सबै झेल्नु भएन भने धेरै नै गाह्रो हुन्छ बायोलोजीमा। बायोलोजीमा सबै साथीहरूसँग फिडब्याक लिँदा उनीहरूलाई त्यही भन्छ कि नाम निकाल्न अलिकति गाह्रो हुन्छ तर पढाइ अगाडि सजिलो हुन्छ। त्यस्तो केही हुँदैन, अगाडि पनि धेरै नै गाह्रो हुन्छ। मेन्टली धेरै प्रिपेयर्ड हुनुपर्छ र धेरै नै आफ्नो फ्यामिलीहरूको इमोसन्स जोडेको हुन्छ, आफ्नो साथीहरूको इमोसन्स जोडेको हुन्छ, कहिलेकाहीँ खटपट भइरहेको हुन्छ, त्यो सबै कुरा झेल्नलाई तपाईँहरूले रेडी हुनुपर्छ, ठिक छ। यहाँ डिसिप्लिन एन्ड कन्सिस्टेन्सी, यो पनि एउटा धेरै इम्पोर्टेन्ट कुरा हो। तपाईँहरूले कन्टिन्युअस आफ्नो पढाइ गर्नुपर्छ टाइम टेबल बनाएर। बिना टाइम टेबल बनाइकन पढ्नुभयो भने तपाईँको मेडिकलमा नाम निस्किन धेरै नै गाह्रो हुन्छ। आफ्नो जुन त्यो डिसिप्लिन हो बनाएर राख्नुपर्छ र आफ्नो कन्टिन्युअस पढाइ आफ्नो गरिराख्नुपर्छ। डे वानदेखि तपाईँको कलेज जोइनिङदेखि नै तपाईँहरूले स्टार्ट गरिहाल्नुपर्ने हुन्छ पढाइ, ठिक छ। यो एउटा तपाईँको धेरै इम्पोर्टेन्ट कुरा हो। नेक्स्ट इम्पोर्टेन्ट कुरा के हो कि sometimes maybe depression and frustration, so sometime you will be frustrated. त्यतिखेर तपाईँहरूलाई एउटा एबिलिटी हुनुपर्छ त्यो प्रब्लम्सहरू फेस गर्नको लागि, झेल्नको लागि तपाईँहरूलाई त्यो एउटा क्यापेबिलिटी भित्रमा हुनुपर्छ, डिप्रेसनहरू झेल्नको लागि, फ्रस्ट्रेसनहरू झेल्नको लागि, ठिक छ। अर्को जुन छ तपाईँको मल्टिटास्किङ। मल्टिटास्किङ मैले यो किन राखेको छु भने तपाईँहरूले बायोलोजी पढ्दाखेरि मैले कुरा अगाडि माथि नै गरेँ कि तपाईँहरूले धेरै मान्छेहरूसँग डिल गर्नुपर्ने हुन्छ पछितिर गएर। अब तपाईँहरूले कहिले यो गर्नुपर्ने हुन्छ, त्यो गर्नुपर्ने हुन्छ, अनि त्यतिखेर तपाईँहरूले पढाइको साथसाथै तपाईँहरूले जब पनि गर्नुपर्ने हुन्छ र कन्टिन्युस पढाइ तपाईँको कहिले रोक्दैन। मेडिकल फिल्डमा तपाईँहरूले नयाँ नयाँ कुराहरू सिकिराख्नुपर्छ, किनकि त्यो तपाईँ मान्छेहरूको लाइफसँग डिल गर्न जानुहुन्छ। त्यतिखेर तपाईँमा मल्टिटास्किङ एउटा क्यापेबिलिटी हुन धेरै नै इम्पोर्टेन्ट कुरा हो, ठिक छ। अब स्टडी अन्डर प्रेसर, अब यो प्रेसर तपाईँको इक्जाम छिनछिनमा भइराखेको हुन्छ र इक्जामको तपाईँहरूको नक्लियर गरिकन तपाईँको अगाडि धेरै नै गाह्रो हुन्छ। तपाईँको पछितिर इक्जामहरू धेरै दिनुपर्ने हुन्छ, 4-5 साल जतिको। त्यसपछि फेरि तपाईँको लाइसेन्सको इक्जाम निकाल्नुपर्ने हुन्छ, सबै कुराको। त्यसपछि तपाईँको फेरि एमडीको लागि प्रिपेयर गर्नुपर्ने हुन्छ। धेरै स्टडी प्रेसर तपाईँहरूलाई पछितिर गएर धेरै हुनेछ। त्यही भएर तपाईँलाई अब स्टडी गर्नु छ धेरै प्रेसरमा, 10 वर्षको लगातार प्रेसरमा तपाईँहरूले स्टडी गरिराख्नु पर्ने हुन्छ एमडीसम्म। अब त्यो प्रेसर झेल्न चाहनुहुन्छ भने तपाईँ यो बायोलोजी लिन सक्नुहुन्छ। यो रट्टा मार एबिलिटी त तपाईँहरूलाई थाहा छँदैछ, बायोलोजीमा कति रट्नुपर्छ, कुराहरू सम्झिनुभन्दा पनि धेरै कुराहरू याद गर्नुपर्छ, रट्टा हान्नुपर्छ, छिनछिनमा बिर्सिन्छ, छिनछिनमा कन्टिन्युस रिभाइज गरिराख्नुपर्छ र धेरै कुराहरू तपाईँहरूले रट्नुपर्ने हुन्छ, ठिक छ। अर्को चाहिँ छ ability for long term study. अब यो जुन छ तपाईँहरूले त्यही लङ टर्म भन्नाले तपाईँहरूको 5-6 वर्ष अब क्लियर गर्ने तपाईँको एमबिबिएस लाग्छ, तपाईँको इन्टर्नसिप गर्नुपर्ने हुन्छ लगभग।
5-6 वर्ष भइहाल्छ तपाईँको। त्यसपछि तपाईँहरूले केही टाइम ग्याप चाहिने हुन्छ, अब केही अलिकति काम गर्नु भने जस्तो हुन्छ होइन। एमबिबिएस पछाडि केही पैसा अर्न गर्न मन लाग्छ। अब फेरि कन्टिन्युअस पढ्नको लागि, एमडी गर्नको लागि यत्तिकै सजिलो हुँदैन। तपाईँहरूले स्कलरसिपको लागि धेरै प्रिपेयर गर्नुपर्ने हुन्छ, धेरै इक्जामहरू क्र्याक गरिराख्नुपर्ने हुन्छ, त्यसपछि मात्र तपाईँहरूले एमडी पनि गर्न जानुहुन्छ। त्यो ड्युरेसन 2-3 वर्ष तपाईँको प्रिपरेसनमा त्यतिखेर पनि लाग्न सक्छ। त्यसपछि फेरि तपाईँको 5 वर्ष जति एमडीमा जान्छ होइन। अब त्यो सब गर्दा गर्दा 10, 15, 10-12 वर्ष त जान्छ जान्छ। अब प्यासेन्स त यो धेरै नै इम्पोर्टेन्ट कुरा भयो तपाईँको लागि। त्यत्रो लामो समयसम्म कुर्ने प्यासेन्स छ भने गर्दा हुन्छ। अब तपाईँहरू हेर्नुहुन्छ, तपाईँको साथीहरूले जब गर्न थालिसक्यो, म अहिलेसम्म पढिरहेको छु, त्यस्तो धेरै कुराहरू माइन्डमा भइरहेको हुन्छ। अब अरूहरूलाई हेरेर, अरूहरूको रिलेटिभहरूलाई हेरेर या फ्रेन्ड्सहरूलाई हेरेर या आफ्नो छरछिमेकीहरूलाई हेरेर पनि कहिलेकाहीँ फिल भइरहेको हुन्छ कि उनीहरू अर्निङ गर्न थालिसक्यो, म अहिलेसम्म गरिरहेको छैन। धेरै प्रेसरहरू आफ्नो रिलेटिभ, फ्यामिली र सोसाइटीहरूको हुन्छ। त्यो सब झेल्नको लागि तपाईँमा प्यासेन्स हुनुपर्छ एउटा, ठिक छ। अनि ability to deal and stay in a toxic environment, यो धेरै इम्पोर्टेन्ट कुरा। तपाईँहरू पछाडितिर गएर तपाईँ मेडिकलमा धेरै ऱ्यागिङ स्यागिङ भइरहेको हुन्छ। तपाईँ यस्तो इन्भाइरोमेन्ट भन्नाले नि तपाईँ अब हस्पिटल पनि जानुहुन्छ भने कति थरीको मान्छेहरू आइरहेको हुन्छ होइन। हस्पिटलमा जान नै मान्छेले कति डर पनि लाग्छ। इनिसियली कोही चाहँदैन कि म हस्पिटलमा कुनै रिजनले जाउँ भनेर, तर हस्पिटलमा गयो भने पनि धेरै मान्छेहरूलाई यस्तो हेरेरै डर लाग्छ। त्यस्तो इन्भाइरोमेन्ट भइरहेको हुन्छ पछितिर मेडिकलमा। अब त्यो सब हेर्न सक्नुहुन्छ, डिल गर्न सक्नुहुन्छ भने बायोलोजी लिँदा हुन्छ तपाईँहरूले, ठिक छ। अर्को जुन छ ability to improve yourself based on negative feedback from। अब धेरै टाइम यस्तो हुन्छ कि तपाईँहरूको कहिलेकाहीँ इक्जामहरू बिग्रिरहेको हुन्छ, तपाईँहरूको ब्याक पनि लाग्न सक्छ कहिलेकाहीँ। कहिलेकाहीँ तपाईँहरूले धेरै नै टाइमसम्म पढिराख्नु पर्ने हुन्छ। धेरैले अब स्टडी टाइममा पनि टिचरहरूले प्रेसर दिइरहेको हुन्छ, टेन्सन दिइरहेको हुन्छ, के के गाली गरिरहेको हुन्छ। त्यस पछाडि तपाईँको आफ्नो सोसाइटीहरूले बाट पनि धेरैले कुराहरू काट्छ, अहिलेसम्म पढाइ गरिरहेछ यो त्यो, साथीहरूको पनि हुन्छ धेरै नेगेटिभ। यो सबै पढाइमा बेसिकली नेगेटिभ फिडब्याक त भइरहेको हुन्छ, तपाईँको कुराकानी यताउति काटिरहेको हुन्छ मान्छेहरूले, साथीहरूले। अब त्यो यतिखेर तपाईँहरूले जुन नेगेटिभ फिडब्याक कहिले कहिले हुन्छ त्यो एक्सेप्ट पनि गर्नुपर्छ र त्यसलाई आफू आफ्नो सेल्फ डेभलपमेन्टमा लगाउनुपर्छ र आफ्नो स्टडी इम्प्रुभ गर्नुपर्ने हुन्छ या आफूलाई इम्प्रुभ गर्नुपर्ने हुन्छ, ठिक छ। अब यो एबिलिटी त सबै पढाइमा तपाईँले हुनैपर्छ। अब अर्को जुन इम्पोर्टेन्ट छ हाम्रो फ्यामिली एन्ड गाइडेन्स। अब यो हाम्रो भइसक्यो। अब फ्यामिली एन्ड गाइडेन्समा आउँछौँ। यो म सबै कुराहरू म आफ्नो वेबसाइटमा हालिदिएको छु, तपाईँहरूलाई फ्युचर रिफरेन्सको लागि चाहिन्छ भने तपाईँहरू मेरो वेबसाइटमा जानुहोला, easymylearning.com होइन, होम पेजमा जानुहोला। यहाँ नेपाल अपडेट्स भन्ने छ, काठमाडौँ मेट्रो स्कलरसिप मैले अहिलेको लागि यहीँ राखेको छु, ठिक छ। यहाँ तल जानुभयो भने तपाईँको यहाँ सबै मैले पोइन्ट्सहरू हालिदिएको छु, यहाँबाट तपाईँहरूले पढ्न सक्नुहुन्छ, ठिक छ। अब हामी फेरि आउँछौँ आफ्नो भिडियोमा, फ्यामिली एन्ड गाइडेन्समा। यो तपाईँको धेरै नै इम्पोर्टेन्ट कुरा भइसक्यो। अब मेडिकलतिर जानको लागि यो धेरै नै इम्पोर्टेन्ट छ तपाईँको, यो सेकेन्ड प्रायोरिटी भन्दा हुन्छ बायोलोजीको इन्ट्रेस्ट पछाडि, ठिक छ। यो इन्ट्रेस्ट पछि सेकेन्ड भन्नु छ, किनकि फ्यामिलीको तपाईँहरूको पहिला पोइन्ट छ जुन तपाईँको स्ट्रङ फाइनेन्सियल ब्याकग्राउन्ड हुनुपर्छ। किनकि अब स्ट्रङ फाइनेन्सियल ब्याकग्राउन्ड किन हुनुपर्छ भने अब धेरै स्टुडेन्टहरूको यो 50% स्टुडेन्टको स्टोरी म भन्छु। मोस्टली स्टुडेन्ट्सहरूले बायोलोजी लिन्छ भने तपाईँको सिटहरू कम हुन्छ मेडिकलतिर, सबैको लागि स्कलरसिप पाउन धेरै गाह्रो हुन्छ। अब त्यतिखेर तपाईँलाई लाग्छ कि इनकेस मेरो स्कलरसिपमा निस्केन भने मेरो फ्यामिलीले पढाउने क्षमता राख्नुपर्छ तपाईँको, ठिकै छ। फ्यामिली अर्निङ छैन भने पनि कसै कसैको हुन्छ, हाम्रोतिर त अलिकति हुन्छ, जग्गा जमिनहरू हुन्छ होइन, ल्यान्डहरू हुन्छ, त्यो बेचेर पनि तपाईँको फ्यामिलीले यदि पढाइदिने हुन्छ भने तपाईँहरू अलिकति बायोलोजीतिर आउँदा हुन्छ, ठिक छ। अब यो एमबिबिएसको लागि मोस्टली म कुरा गरिरहेको छु, जुन एमबिबिएसको लागि गरिरहेको छु। तल अर्को अरू पनि सिनेरियो छ जुन कि तपाईँहरूको एमबिबिएस नगरेर अरू अरू पनि धेरै अप्सनहरू छ। अब यसलाई पुरै प्राइमरी नमान्नु, किनकि हाम्रो अप्सन्सहरू धेरै यहाँ स्कलरसिप एन्ड सिट्समा म कुरा गर्छु। इनकेस तपाईँको फ्यामिली स्ट्रङ ब्याकग्राउन्ड छैन भने प्लस टू लिनुहोस् तपाईँ स्कलरसिपमा। इनकेस माथिको त्यही भनेको छु, जुन माथिको अब कुरा गर्दै आयो तपाईँहरूलाई, त्यो सबै कुराहरू छ भने अगाडि यहाँ यसलाई अब इग्नोर गर्दा पनि हुन्छ, किनकि हाम्रो यहाँ स्कलरसिप एन्ड सिट्समा अब अगाडि हेर्नेछौँ धेरै कुराहरू। अहिलेको लागि हामी यहाँ अलिक फोकस गर्छौँ। इनकेस तपाईँको अब लाग्छ कि स्कलरसिप निस्किँदैन भने सेकेन्ड ब्याकअप तपाईँको अब एउटा हुन्छ कि फाइनेन्सियल सपोर्ट मेरो फ्यामिलीले गरिदियो भने म पढिहाल्छु एमबिबिएस, त्यो कुरा पनि अलिकति हुन्छ, ठिक छ। सेकेन्ड हो तपाईँको family member in medical field। अब अलिकति यो पनि एउटा पोजिटिभ पोइन्ट हुन्छ कि अगाडि गएर तपाईँको कुनै फ्यामिली मेडिकल फिल्डमा छ भने तपाईँलाई अगाडि बढ्न अलिक सजिलो भइहाल्छ, ठिक छ। जसरी म अहिले इन्जिनियरिङ गर्दैछु, मेरो अहिले बहिनी पनि इन्जिनियरिङ गरिरहेको छ अनि उसलाई धेरै सजिलो भएको छ। म हुँदाखेरि यता इन्जिनियरिङ फिल्डमा उसलाई सबै ए टु जेड गाइडेन्स गरिरहेको राखेको हुन्छु। मैले फेस गरेको प्रब्लम्सहरू जुन हुन्छ उसलाई त्यो फेस गर्नुपर्ने हुँदैन, अलरेडी म उसलाई अलर्ट गरिदिइरहेको हुन्छु कि यो गर त्यो गर भनेर, होइन। अब त्यो एउटा बेनिफिट हुन्छ। अब तपाईँको पनि मेडिकलमा कुनै साथीहरू छ या रिलेटिभहरू छ भने यतातिर आउँदा हुन्छ, नभए मेरो पनि कन्ट्याक्ट नम्बर राख्दा हुन्छ। मेरो धेरै साथीहरू मेडिकल फिल्डमा छ, तपाईँहरूलाई म भनिरहेको छु, म तपाईँहरूलाई गाइडेन्स गर्छु र गाइडेन्स पनि गराउँछु र तपाईँ ट्रस्ट गर्नुहोस् मलाई। यो च्यानलमा म अलमोस्ट सबै कुराको गाइडेन्स प्रोभाइड गरिदिन्छु। तपाईँ कमेन्ट गर्नु, जे रिलेटेड तपाईँको भिडियो चाहिन्छ त्यो रिलेटेड म भिडियो पनि बनाएर हालिदिन्छु र प्रोपर सपोर्ट जुन हुन्छ स्कलरसिप पाउनुको लागि म आफ्नो तिरबाट गरिदिन्छु तपाईँहरूलाई। यो जुन फ्यामिली सपोर्ट पनि छैन भने, फ्यामिली मेम्बर मेडिकलमा पनि छैन भने तपाईँ मलाई फ्यामिली जस्तै मान्नुहोस्, आफ्नो ठुलो दाइ जस्तो मान्नुहोस्, होइन। म सबै कुरा यहाँ तपाईँको यो कभर गरिदिन्छु। फ्यामिली सपोर्ट जुन मेम्बर्स मेडिकलमा छैन भने पनि मलाई मान्नुहोस्, म तपाईँको आफ्नो पुरै साथीहरूसँग फुल सपोर्ट गराइदिन्छु, सबै डिटेल्सहरू तपाईँहरूलाई प्रोभाइड गराइदिन्छु, ठिक छ। Someone there in the medical to guide you। अब यो सेकेन्ड र थर्ड पोइन्ट अलमोस्ट सिमिलर हो। तपाईँ त्यही भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, म रिफरेन्स गराइदिन्छु तपाईँहरूलाई। सेमिनारहरू पनि चाहिन्छ भने मेरो जुन पनि मेडिकल फ्रेन्ड्सहरू छ तिनीहरूसँग तपाईँहरूलाई सेमिनार गराइदिन्छु। त्यहाँ तपाईँहरूलाई उनीहरूले कसरी स्कलरसिप पाए, के के कुराहरूको ध्यान राख्नुपर्छ, त्यो सबै कुरा गाइडेन्सहरू, फ्युचर गाइडेन्सहरू यहाँ म गराइदिन्छु। यसको लागि टेन्सन लिनु पर्दैन तपाईँहरूले। अब यहाँ अर्को छ family should not be dependent on you during the study period। यो जुन छ एउटा धेरै नै इम्पोर्टेन्ट कुरा हो। हाम्रोतिर अलमोस्ट सबैको फ्यामिली ब्याकग्राउन्ड जुन चाहिँ स्ट्रङ हुँदैन, कहिलेकाहीँ हुन्छ कि तपाईँको फ्यामिली तपाईँको माथि डिपेन्डेन्ट छ, अब माथिको सबै कुरा तपाईँसँग छ होइन, अब तर तपाईँ फ्यामिलीमा एक्लै हुनुहुन्छ, तपाईँको फ्यामिली ब्याकग्राउन्ड त्यति स्ट्रङ छैन, तपाईँको मम्मी बुवाले तपाईँको यस्तो सिचुएसन आइसकेको छ कि तपाईँले जब गर्नुपर्ने हुन्छ तपाईँको फ्यामिलीहरूले सपोर्ट गर्नको लागि होइन, त्यतिखेर अलिक यो गाह्रो पोइन्ट भइहाल्छ। इनकेस तपाईँहरूले त्यस्तो डिपेन्डेन्सी छ भने फ्यामिलीको मलाई भन्नुहोस्, म हेल्प गर्छु तपाईँहरूलाई। यो सिचुएसनमा पनि तपाईँलाई सजेसन दिन्छु के गर्दा राम्रो हुन्छ भनेर, ठिक छ। तर यसको कारणले पछाडि नहट्नुहोस्, तपाईँ प्लस टू लिनुहोस्। र हाम्रो अर्को पनि हाम्रो छ जुन तपाईँहरूले जुन अदर यहाँ हेर्नुहुन्छ, म एकछिनमा डिस्कस गर्छु त्यसलाई, सबैलाई यो अहिले कम्प्लिट गरिदिउँ होइन, त्यसपछि डिस्कस गर्छौँ त्यो पनि। Financial supportive family or relative in future, यो के हुन्छ कि कहिलेकाहीँ यस्तो हुन्छ कि तपाईँको फ्यामिलीमा तपाईँको दाईहरू छ, अहिले पढिरहेछ होइन, र पछितिर गएर उनीहरूले अर्निङ गर्छ पछितिर, अनि तपाईँले सपोर्ट गर्न सक्छ एजुकेसनमा। जसरी म पढ्दाखेरि मेरो पनि फ्यामिली त्यति स्ट्रङ थिएन, तर म अर्निङ गरिसके पछाडि मेरो भाइ बहिनीहरूले पनि एकजना सिए फाइनलिस्ट छ, ऊ सिए कम्प्लिट, उसको फाइनल बाँकी मात्र छ, अहिले आर्टिकलसिप गरिरहेछ। अनि अर्को बहिनी चाहिँ इन्जिनियरिङ गरिरहेछ आफ्नो बहिनी। अब त्यसले पनि मैले साइन्स लिएर पढाएको थिएँ त्यतिखेर म्याथमा, म उसले सोचेको थिएँ कि इन्जिनियरिङ नै गराउँछु, अब स्कलरसिपमा भए नि नभए नि आफ्नो पैसा लगाएर पनि पढाइदिन्छु। अब त्यतिखेर थियो कि अब म अर्निङ गरिसके पछाडिको प्लानिङ थियो होइन। अब तपाईँ पनि त्यस्तै प्लानिङ गर्न सक्नुहुन्छ। इनकेस तपाईँको दाईहरू छ कुनै पढाइमा गर्दै हुनुहुन्छ भने पछितिर लाग्छ कि उहाँहरूले सपोर्ट गर्न सक्नुहुन्छ फाइनेन्सियली होइन, त्यतिखेर तपाईँहरू 2 वर्षमा आफ्नो पढाइसके पछाडि तपाईँको 1 वर्ष पुरै तपाईँको दाई इनकेस निस्किरहेछ या दिदी निस्किरहेछ, तपाईँहरूलाई त्यस्तो सपोर्ट गर्ने तपाईँको मम्मी बुवा या दिदीभाइ बहिनी रिलेटिभ्स कोही छ पछि भने तपाईँ पनि अलिकति सोच्न सक्नुहुन्छ कि ठिकै छ बायोलोजीतिर जान्छु, पछि त दाईहरू हुनु नै हुन्छ, सपोर्ट गरिदिनुहुन्छ फाइनेन्सियली केही चाहियो भने, यस्तो छ भने पनि लिँदा हुन्छ।
अब तपाईँको अर्को छ त कोटाहरू जुन छ, कुनै कुनै कोटामा तपाईँहरू परिराख्नु भएको छ। कोटा भन्नाले अब तपाईँहरूले गभर्मेन्ट स्कुलबाट पढ्नु भएको छैन, अनि मधेसी हुनुहुन्छ, दलित जनजातिहरूको, मुस्लिमहरूको अलिअलि सिटहरू हुन्छ। तपाईँको स्टडी त चाहिन्छ चाहिन्छ, तर केही हदसम्म उनीहरूको कोटा हुन्छ, जुन कुन क्राइटेरियामा तपाईँको मार्क्स लिएर आयो भने तपाईँको बायोलोजीतिर मतलब एमबिबिएसतिर तपाईँको भइहाल्छ, या अरू ब्याचलर तपाईँ गर्न चाहनुहुन्छ भने मेडिकलमा त्यसको लागि पनि तपाईँहरूको रिजर्भेसन कोटामा हुनसक्छ भने तपाईँ पनि ढुक्क भएर तपाईँ लिनुहोस्। गभर्मेन्टबाट पढ्नुभएको छ भने त झन् लिनुहोस्, तपाईँको इन्ट्रेस्ट छ भने, किनकि तपाईँहरूलाई धेरै नै बेनिफिट हुन्छ पछितिर। त्यति अलिकति बढी मिहिनेत गरिदियो भने तपाईँको कोटाभित्र पर्न जान्छ, ठिक छ। अब अर्को जुन छ तपाईँको लाइफ प्लान, यो लाइफ प्लान धेरै अर्को इम्पोर्टेन्ट कुरा हो। अब तपाईँको लेट म्यारिज प्लान गर्नुपर्ने हुन्छ। तपाईँको फ्यामिली यस्तो सोच्छ कि 20-25 वर्षमा बिहे गरिदिन्छु भने कहिले हुँदैन, तपाईँको 30-35सम्म त जान्छ जान्छ बिहे, ठिक छ। तपाईँको पढाइ पनि धेरै लामो हुन जान्छ। अब तपाईँहरूले माइन्डसेट राख्नुपर्छ कि पछितिर गएर नै बिहे गर्छु भनेर। र अर्को कुरा पनि छ कि तपाईँ इनकेस अब बढी रिसर्चतिर इन्ट्रेस्ट छैन, टिचिङतिर मेडिकल फिल्डमा छ भने त्यो पनि एउटा लाइफ प्लान छ भने त्यो पनि गर्दा हुन्छ। धेरैले ब्याचलर गरेर मास्टर गरेर पनि टिचिङतिर जान्छ होइन। यो होइन कि एमबिबिएसै गर्नुपर्छ, त्यो पनि छ भने प्लान तपाईँहरूले बायोलोजी लिन सक्नुहुन्छ। Several option for bachelor study. अब बायोलोजीमा धेरै नै कुराहरू छ, धेरै एमबिबिएस छोडेर अरू पनि बिएनहरू छ, अरू अरू सेक्टरतिर पनि तपाईँहरूले जान सक्नुहुन्छ। एचएतिर भयो, बिएससी नर्सिङहरूतिर भयो, र तपाईँको अझै पनि त्यो रिसर्चहरूमा गयो, ल्याब टेक्निसियनहरू, धेरै कुराहरू हुन्छ, अप्सनहरू धेरै हुन्छ बायोलोजीमा गयो भने होइन। त्यो पनि प्लानले एउटा छ भने कि ठिकै छ, म अहिले साइन्स लिएर गरिहाल्छु, पछितिर ब्याचलर कुनै लिएर कुनै फिल्डमा गरिहाल्छु, त्यस्तो पनि छ भने प्लान तपाईँहरूले बायोलोजी लिन सक्नुहुन्छ। अब अर्को जुन छ तपाईँको अलिकति तपाईँहरूले केयरफुल हुनुपर्छ कि फ्युचर गएर म इनकेस +2 गरिसके पछाडि अगाडि मैले कतिको स्ट्रङ हुनुपर्छ, स्कलरसिपमा नाम निकाल्नको लागि कतिको कम्पिट गर्नुपर्ने हुन्छ, त्यो कुराको पनि जानकारी तपाईँहरूले हुन धेरै जरुरी छ, ठिक छ। अब यहाँ हेर्नुहोस्, तपाईँको नेपालमा एप्रोक्स 450 सिट हुन्छ, ठिक छ। 450देखि लिएर 460सम्म हुनसक्छ, यो तपाईँको एक्ज्याक्ट छ हुँदैन, यो हरेक वर्ष चेन्ज भइरहेको हुन्छ, ठिक छ। र यो तपाईँको 118 जुन छ तपाईँको यो रिजर्भेसन कोटामा हुन्छ, मोस्टली गभर्मेन्ट मुस्लिम दलितहरूको लागि हुन्छ, र रिमेनिङ जुन हुन्छ त्यो तपाईँको ओपन हुन्छ, ठिक छ। अर्को जुन छ तपाईँको यहाँ अर्को रहेको छ तपाईँको पाकिस्तान एम्बेसी र बङ्गलादेश एम्बेसीबाट पनि केही स्कलरसिप हुन्छ 20देखि 30सम्म एप्रोक्स। कहिलेकाहीँ पाकिस्तानको आउँछ पनि, कहिलेकाहीँ आउँदैन पनि, ठिक छ। अब त्यति यो काउन्ट घटेर जान्छ। यो एप्रोक्स मैले मात्र क्यालकुलेसन हालेको छु, यहाँ हेर्न सक्नुहुन्छ। यो एप्रोक्स मात्र हालेको छु। केही सिटहरू सेल्फ फाइनेन्समा पनि तपाईँको छ इन्डियन एम्बेसीबाट, त्यो तपाईँको निटको इक्जाम क्लियर गर्नुपर्ने हुन्छ, त्यतिखेर तपाईँको 30वटादेखि 40वटा तपाईँको सिट हुन्छ, ठिक छ। अर्को चाहिँ तपाईँको सिट जुन छ, सिट भन होइन, अब कम्पिट गर्ने जुन हुन्छ तपाईँको हरेक वर्ष तपाईँको 15,000 स्टुडेन्टहरूले दिइरहेको हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यो र यो अलमोस्ट मिलाएर ठिकै छ 500 सिट भन्न सक्छौँ हामी, एप्रोक्स 500 सिट जति हुन्छ र 15,000मा कम्पिट गर्नुपर्ने हुन्छ। 14,500 स्टुडेन्ट यतिकै अल्पत्र परेको हुन्छ, के पढ्ने नपढ्ने, उनीहरू सबजना पछितिर के गरेर पढ्छ। अब त्यही पैसा छ भने पैसा लिएर पढ्छ, नभए अब यहाँ अदर क्याटेगोरीमा आउँछ। अदर भन्नाले अब त्यही भने मैले नर्सिङहरू, बिएससी नर्सिङहरू गर्न जाँदा भइहाल्छ। अब तपाईँहरूले ल्याब टेक्निसियनतिर, ल्याबहरूको अरू अरू पनि फिल्ड्सहरू धेरै हुन्छ, त्यतातिर जान मिल्छ। र त्यसमा पनि 2100 जति मात्र एप्रोक्स स्कलरसिपको सिट हुन्छ र त्यसमा पनि ओपेन 1194 जति हुन्छ र गभर्मेन्टमा जुन हुन्छ 975 सिटवटा हुन्छ। अब यहाँ तपाईँले अलिकति कन्फिडेन्स छ भने पढाइमा राम्रो गर्न सक्नुहुन्छ भने इनकेस तपाईँ एमबिबिएसमा नगए नि यहाँ आउन सक्नुहुन्छ, ठिक छ। तर म यही भन्छु कि तपाईँ अब त्यही भन्छु, यदि फ्यामिली ब्याकग्राउन्ड स्ट्रङ छ भने अलिकति यतातिर सोच्दा सजिलो हुन्छ, किनकि यहाँ तपाईँ हेर्न सक्नुहुन्छ जुन तपाईँको पढाइको पैसा लाग्छ एमबिबिएसतिर 50देखि 80 लाख लाग्छ। यो पनि पढ्नुभयो भने तपाईँ अदर त्यसमा पनि तपाईँको 10देखि 15 लाख त लाग्छ लाग्छ। अब अलिकति फ्यामिली ब्याकग्राउन्ड हुनुपर्छ त्यही। अब तपाईँले डराउनु पर्दैन, तपाईँहरूलाई म प्रोपर गाइडेन्स गर्नेछु स्कलरसिप कसरी पाउने भनेर। तपाईँले अलिकति करेज हुनुपर्छ, सेल्फ स्टडी गर्ने तपाईँमा अलिकति क्यापेबिलिटी हुनुपर्छ हैन। र जुन तपाईँले माथिकोमा सबै जुन भने तपाईँहरूलाई डिसिप्लिनहरू हैन र यो इन्ट्रेस्टहरू यहाँदेखि तपाईँहरू एकचोटि अझै रिभाइज गरिदिन्छु। तपाईँहरूको यो इन्ट्रेस्ट धेरै हुन जरुरी छ, तपाईँको ब्याकग्राउन्ड पनि अलिकति स्ट्रङ हुनुपर्ने हुन्छ, एकाडेमिक ब्याकग्राउन्ड। र यो पर्सनल ट्रेट्स जुन छ यो त तपाईँलाई धेरै इम्पोर्टेन्ट छ भने यो धेरै प्रब्लम अगाडि गएर तपाईँहरूले जुन जुन प्रब्लमहरू आउँछ त्यसको लागि रेडी भएर बस्नुपर्छ, सबैसँग फाइट गर्नुपर्ने हुन्छ। र यो फ्यामिली ब्याकग्राउन्ड जुन छ अलि त्यही हो, फ्यामिली सपोर्टिभ हुनुपर्छ, तपाईँको फ्यामिलीमाथि यस्तो केही डिपेन्डेन्सी हुनु भएन, तपाईँ फ्रिली पढ्नुपर्ने हुन्छ, ठिक छ। यो सबै भइसक्यो। अब लाइफ प्लान त भनि नै सकेँ, यो सानो कुरा तपाईँहरूले अहिलेको टाइममा सबजना बिए 30 वर्ष पछाडि नै गरिरहेको छ, पढाइ धेरै गर्नुपर्छ त्यही भएर हैन। अब त्यो त्यसपछि यो जुन छ यो तपाईँहरूले अलिकति माइन्डमा राख्नुपर्ने हुन्छ। तपाईँ कम्पिट गर्न सक्नुहुन्छ भने बायोलोजी धेरै राम्रो हो। अब कुरा रह्यो तपाईँको पैसाको, एउटा हुन्छ माइन्डसेट कि बायोलोजी लिएर एमबिबिएस एमडी गऱ्यो भने धेरै पैसा कमाउँछ, त्यो पैसा कमाइन्छ तर इनिसियल स्टेजमा चाहिँ कमाइँदैन, ठिक छ। तपाईँको लङ टर्म गएर तपाईँको एक्सपिरियन्स भइसके पछाडि तपाईँहरूले त्यो पैसा कमाउनुहुन्छ, यतिकै तपाईँहरूले कमाउनु धेरै गाह्रो हुन्छ। इनिसियली तपाईँहरूले एमबिबिएस पनि गऱ्यो भने 30देखि 40 हजारसम्म पैसा कमाउनुहुन्छ, नर्मली एभरेज हो। कुनै राम्रो यदि पढाइ गर्नुभयो भने तपाईँको 70 1 लाखसम्म पनि स्यालेरी दिन्छ, ठिक छ। अब तपाईँहरूको त्यही हो। अब मैले यहाँसम्म त प्रोपर गाइडेन्स तपाईँहरूले बायोलोजीको लागि सबै के के कुराहरू केयरफुल हुनुपर्ने हुन्छ, के के सिनारियोजहरू हेर्नुपर्ने हुन्छ, त्यो सबै जानकारी आफ्नो पास्ट एक्सपिरियन्सबाट, आफ्नो साथीहरूको एक्सपिरियन्सबाट मैले यो भिडियोमा सबै कभर गरिसकेको छु हैन। यो भिडियो अलि लामो नै भयो हुन गएको छ। सेकेन्ड भिडियोमा म भन्छु अब म्याथ कुन सिनारियोजमा लिने या दुवै कुन सिनारियोजमा लिने हैन। अब कतिखेर लाग्छ कि मलाई थाहै छैन कि म के ल्याउँ नल्याउँ, तपाईँले म्याथ लिन पनि मन छ, बायोलोजीतिर पनि जान मन छ, या थाहा भइरहेको छैन कि बायोलोजी गयो भने के ठिक हुन्छ या म्याथ लिँदा ठिक हुन्छ, त्यो अल्पत्र अलिकति छ भने अलिक कन्फ्युजन हुनुहुन्छ भने तपाईँले अप्सन छ भने दुइटै लिनुहोस् हैन, दुइटै लिनुहोस्। अनि त्यस पछाडि अलिकति एक्सपिरियन्स भइहाल्छ, प्लस टू 11 र 12 पढ्दाखेरि तपाईँले थाहा भइहाल्छ कि म्याथैतिर जाँदा मलाई अलिक बढी इन्ट्रेस्ट हुन्छ भने, किनकि त्यतिखेर बायोलोजी पढ्नुहुन्छ भने तपाईँलाई आइडिया भइहाल्छ कतिको गाह्रो छ के छ, तपाईँहरू पढ्न अगाडि सक्नुहुन्छ सक्नुहुन्न भने तपाईँले त्यस्तो डाउट छ भने ठिक छ दुइटै लिँदा हुन्छ। तपाईँ बायोलोजी लिनुहोस् र त्यसमा अप्सनल म्याथ लिइहाल्नुहोस् अनि अब म्याथ तपाईँ क्लियर गर्नुहोस्। इनकेस तपाईँको बायोलोजीतिर मेडिकलतिर भएन भने तपाईँको इन्जिनियरिङ पनि जान मिल्छ तपाईँको यहाँबाट, ठिक छ। र इन्जिनियरिङतिर धेरै नै सजिलो छ कुराहरू, धेरै सजिलो सिटहरू धेरै हुन्छ नेपाल इन्डियामा हैन। अनि त्यसपछि पढिसकेपछि नेपाल इन्डियाबाट तपाईँहरूले पढिसके पछाडि तपाईँले पछितिर जब गर्न पनि छिटै सजिलो हुन्छ, अर्निङ पनि राम्रो गर्न सक्नुहुन्छ। यो इन्जिनियरिङको लागि त म ए टु जेड तपाईँहरूलाई डिट्टो ए टु जेड मैले तपाईँहरूलाई गाइडेन्स गर्नेछु र एक रुपियाँ पनि तपाईँ मलाई फलो गर्नु भएको छ भने एक रुपियाँ पनि तपाईँको इन्जिनियरिङमा लाग्न दिने छैन। म प्रोपर गाइडेन्स गर्नेछु इन्जिनियरिङमा। मेडिकलमा पनि तपाईँहरू कमेन्ट गर्नुहोला, म सेमिनारहरू के के सेमिनार अगाडि गए पछाडि तपाईँको गराउने छु आफ्नो साथीहरूसँग पनि। जे पनि गाइडेन्स चाहिन्छ भने तपाईँ कमेन्ट गर्नुहोस्, कमेन्ट एक एक कमेन्टहरू म पढ्ने गर्छु र कमेन्टको बेसिसमा जे भिडियो चाहिन्छ तपाईँको लागि लिएर आउँछ। र यो जुन मैले वेबसाइट बनाएको छु यो तपाईँको सपोर्टको लागि यहाँ हेर्नुहोस् फ्री कोर्सेस, यो पुरै जुन जुन पनि कोर्सेसहरू छ मेरो आइटीको होस् या तपाईँको नेपालको कोर्सेस सबै फ्रीमा एभाइलेबल हुनेछ तपाईँहरूलाई, ठिक छ। तपाईँहरूलाई मात्र मेरो च्यानल सब्सक्राइब गरेर सपोर्ट गरिदिनु पर्ने हुन्छ। म अलमोस्ट सबै कुराहरू कभर गर्छु, टेक्निकल मोस्टली टेक्निकल स्किल्सहरू म कभर गर्नेछु र तपाईँहरूको स्कलरसिपको लागि पनि म यहाँ एमबिबिएसको साथीहरूलाई एड गर्नेछु। सबै साथीहरूले पनि तपाईँको गाइडेन्सहरू प्रोपर गरिदिनेछ तपाईँको स्कलरसिपमा नाम निकाल्नको लागि। यो बिस्तारै बिस्तारै अहिले इनिसियली स्टार्ट गरेको छु, बिस्तारै बिस्तारै वेबसाइटहरू डेभलप गर्नेछु र इन्जिनियरिङ र तपाईँको मेडिकलतिर र अरू अरू सेक्टरतिर पनि म प्रोपर गाइडेन्स गरिदिनेछु। त्यति भन्छु कि तपाईँहरू पैसा आफ्नो बढी वेस्ट नगर्नुहोस्, बढी पैसा पढाइमा खर्च नगर्नुहोस्। अहिलेको टाइम जुन छ इन्टरनेटको टाइम छ, म त्यही बार बार त्यही कुरा दोहोऱ्याएर आएको छु कि तपाईँ जबसम्म तपाईँको अहिले इन्टरनेटको टाइम छ, जबसम्म तपाईँहरूले पैसा एकदमै खर्च गर्न पढाइमा जरुरी पर्छ, त्यति एकदम जरुरी परिसके पछाडि मात्र तपाईँहरूले खर्च गर्नुपर्ने हुन्छ, ठिक छ। नभए तपाईँहरूलाई धेरै अप्सनहरू छ, पैसा नखर्च गरिकन पनि तपाईँहरूले पढाइ आफ्नो केही पढाइ गरेर केही अर्निङहरू गर्न सक्नुहुन्छ। त्यसको लागि धेरै ट्रिक्सहरू छ। धेरै अहिलेको टाइममा पैसा कमाउन त्यति गाह्रो छैन, मान्छेहरूलाई लाग्छ गाह्रो छ, त्यत्रो गाह्रो छैन। म सबै गाइडेन्स, प्रोपर गाइडेन्स तपाईँहरूलाई गरिदिनेछु अगाडि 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 भिडियोमा। तपाईँहरूले च्यानलमा बनिराख्नुहोस्। र अब नेक्स्ट भिडियोमा हामी, यो भिडियो अलि लामो हुन गएको छ, यो भिडियोलाई हामी यहीँ क्लोज गर्छौँ, ठिक छ। नेक्स्ट भिडियोमा हामीले म्याथको बारेमा हेर्छौँ, ठिक छ। म्याथको हेर्छौँ अहिले, र बोथ लिने कि म्याथ लिने या बायोलोजी त भइ नै सक्यो। तपाईँहरूले माइन्डसेट लिनुभएको छ भने सबै कुराहरू एकचोटि सम्झिनु होला, त्यसको एकर्डिङमा तपाईँहरू डिसिजन लिनु होला। तपाईँको स्कलरसिप पनि आउनेवाला छ रिजल्ट मेट्रोको, त्यसमा यदि केही साइन्स भर्नु भएको छ भने, बायोलोजीको माइन्डसेट छ भने बायोलोजी मजाले लिनुहोस्, मजाले पढ्नुहोस्। र म्याथको पनि म भोलि कभर गर्नेछु अर्को भिडियोमा, ठिक छ। अब यो हेरिसके पछाडि डिसिजन लिनुहोस् कुन लिँदा हुन्छ या दुइटै लिँदा हुन्छ, यसको पनि भिडियोमा अर्को नेक्स्ट भिडियोमा कभर गरिदिनेछु। अब यो साइन्सको लागि भयो। अब नेक्स्टमा एजुकेसन, ल, आर्ट्स, हेल्थ र एग्रिकल्चर यिनीहरूको लागि पनि भिडियो बनाइदिन्छु, ठिक छ। एउटा भिडियोमा अलमोस्ट सबै कभर गरिदिन्छु। यसको लागि पनि तपाईँहरूले यदि डिसिजन साइन्सको लागि छैन भने म्यानेजमेन्टहरूको लागि यो सबको लागि पनि अर्को भिडियोमा कभर गरिदिन्छु, हुन्छ। अनि त्यस पछाडि इनकेस +2 गर्नु नै छैन भने तपाईँको पिसिएल डिप्लोमाहरू गर्न सक्नुहुन्छ। अब धेरैजनाको फ्यामिली ब्याकग्राउन्ड धेरै नै विक हुन्छ, अब त्यो सिचुएसनमा बायोलोजी अगाडि पढ्न अलिकति धेरै नै अप्ठ्यारो भइरहेको हुन्छ। मान्छेलाई हुन्छ कि अब सानो एउटा कोर्स गरेर अलिक अर्निङ गर्न स्टार्ट भइहाल्छ भने मोस्टली अब हाम्रो फ्यामिली मिडल क्लास या लो क्लास फ्यामिली छ भने अब फ्यामिलीले सपोर्ट कहिले जहिले गरिरहेको हुन्छ। यो होइन कि फ्यामिलीले चाहँदैन आफ्नो छोराछोरीले पढोस्, फ्यामिलीले सपोर्ट गरिदिरहेको हुन्छ। तपाईँहरूले अलिकति एफोर्ट दिएर भयो भने तपाईँ 10 क्लास त होइन तर एटलिस्ट डिप्लोमाहरू केहीमा गरिहाल्नुहोस्, नर्सिङहरू गर्नुहोस्, इन्जिनियरिङमा डिप्लोमा गर्नुहोस् या ल्याब टेक्निसियनहरूमा गरिहाल्नुहोस्, फरेस्ट्री एग्रिकल्चर धेरै छ पढाइहरू चाहिँ। एटलिस्ट त पढाइ कमसेकम 20 वर्षसम्म गरिहाल्नुहोस्। 16 वर्षसम्म तपाईँहरूले आफ्नो एसएलसी कम्प्लिट गर्नुभयो होला 15-16 होइन। अब अलिकति 4 वर्ष अझै बिचसम्म पढिदिनु भयो भने तपाईँहरूलाई पढेको कुरा हरेक कुरा त्यही सेक्टरमा गर्नुपर्ने हुन्छ भने जरुरी हुँदैन। तर पढिसकेपछि धेरै नलेजहरू तपाईँहरूलाई यस्तो हुन्छ कि त्यो नलेजले तपाईँ अरू अरू पनि कामहरू गर्न सक्नुहुन्छ। त्यही हो, पढाइ एकचोटि छोडिसके पछाडि पछाडितिर पढ्न गाह्रो हुन्छ। 20 वर्षसम्म त एटलिस्ट पढिहाल्नुहोस्। तपाईँले +2 लङ टर्म इन्जिनियरिङ मेडिकल गर्नु छैन भने तपाईँहरू यहाँ पिसिएलतिर आउँदा हुन्छ। यसको डिटेल भिडियो म बनाइदिनेछु अर्को भिडियोमा, ठिक छ। ठिक छ, त्यसो भए आजको लागि यति नै। तपाईँहरूले केही डाउट छ या केही क्वेरी छ, केही सपोर्ट चाहिन्छ भने पनि तपाईँहरू कन्ट्याक्ट गर्नुहोस्। म आफ्नो नम्बर हालिदिन्छु। मेरो नम्बर रहेको छ +91, म आफ्नो वाट्सएप नम्बर दिइहाल्छु, ठिक छ। तपाईँ वाट्सएप नम्बरमा नै कन्ट्याक्ट गर्नुहोस् मलाई। वाट्सएप नम्बर म यहाँ हालिदिन्छु। म अहिले इन्डियामा छु, हुन त म नेपालबाट हो, तर इन्डियामा अहिले म जब गरिरहेको छु। अब त्यही भएर म इन्डियन नम्बर नै युज गरिरहेको छु। तपाईँहरू इन्डियन नम्बरमा मेरो कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म नम्बर यहाँ हालिदिइरहेको छु, वाट्सएप नम्बर। अहिलेको लागि म सेयर गरिरहेको छु, पछि मेबी चेन्ज गर्न सक्छु होला, तर म ग्रुप बनाइदिन्छु, वाट्सएप ग्रुप र टेलिग्राम ग्रुप र तपाईँको फेसबुक ग्रुप पनि बनाइदिनेछु। त्यहाँ तपाईँहरू कनेक्ट गरेर मसँग कन्ट्याक्टमा बस्न सक्नुहुन्छ। अहिलेको लागि तपाईँहरूलाई केही क्वेरी छ, तपाईँहरू भर्खर भर्खरै एसएलसी पास गर्नुभएको छ, केही तपाईँहरूलाई इन्फर्मेसन चाहिन्छ भने, केही अझै जानकारी चाहिन्छ भने तपाईँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो नम्बर रहेको छ 886112527, ठिक छ। यो मेरो वाट्सएप नम्बर छ, तपाईँहरूले मलाई मेसेज गर्न सक्नुहुन्छ। मोस्टली म एभाइलेबल हुन्छु रातितिर, डे टाइम मेरो अफिस टाइमिङ हुन्छ, रातितिर तपाईँहरूले मेसेज गर्न सक्नुहुन्छ केही डाउट छ भने, ठिक छ। नभए तपाईँ डाइरेक्ट आएर मलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ, ठिक छ। म जुन पनि भिडियो बनाउँछु त्यो भिडियोको लिङ्क म हालिदिने गर्छु। जसरी एउटा म इक्जाम्पल दिन्छु, यहाँ मैले complete process to check Kathmandu Metro scholarship result मैले यहाँ भनेको छु। अब यहाँबाट क्लिक गर्नुहुन्छ भने तपाईँ यहाँ डाइरेक्ट वेबसाइटमा आउन सक्नुहुन्छ।
काठमाडौँ मेट्रोको एक्जाम दिएर रिजल्टको लागि पर्खिनु भएको सम्पूर्ण।
ठिक छ। अब यसरी तपाईँहरू मेरो वेबसाइटमा पनि अपडेट लिन सक्नुहुन्छ, कन्टिन्युस अपडेट। यहाँबाट तपाईँ क्लिक गरेर र प्ले स्टोरमा आउन सक्नुहुन्छ। मेरो च्यानलको प्लेलिस्टमा यहाँ के के भिडियोहरू बनाएको छु त्यो सबै भिडियोहरू यहाँ तपाईँ आएर हेर्न सक्नुहुन्छ। ठिक छ, त्यसो भए आजको लागि यति नै। भिडियो अलि लामो भएको छ। भिडियो मन पऱ्यो होला भने तपाईँहरू भिडियोलाई लाइक गरिदिनु होला, सब्सक्राइब गरेर नोटिफिकेसन अन गर्नु होला। तपाईँहरूलाई अगाडि धेरै नै हेल्पफुल हुनेछ, धेरै नै हेल्प गर्नेछु। ठिक छ, अब ठिक छ, यति नै। अब गर्दा म अब भिडियोलाई यहीँ क्लोज गर्छु। Thank you, thank you so much for watching this video र मलाई माया गरिदिनु भएकोमा धेरै धेरै नै धेरै धेरै thank you. तपाईँहरूले च्यानललाई पनि सब्सक्राइब गरिदिनु भएको छ, धेरैले जुन जुनले हेर्नु भएको छ मलाई अलमोस्ट सबैले सब्सक्राइब गरिदिनु भएको छ र कमेन्ट पनि गरिदिनु भएको छ, लाइक पनि गरिदिनु भएको छ। तपाईँहरूले पनि गरिदिनु होला यो भिडियो पब्लिस भइसके पछाडि। ठिक छ, thank you, thank you so much.